हेलो एभ्रिवान, आज 16 December 2025, पुस 1 गते हैन। आजको मेरो कमाइ चाहिँ कति भयो भन्ने कुरा है। सो आज चाहिँ मेरो जम्मा 300 कमाइ भएको छ हैन। हिजो त कमाइ हुँदै भएन, हिजो त खर्च भएको थियो हैन। सो आज चाहिँ 300 रुपियाँ कमाइ भएको छ अनि हेर्न सक्नुहुन्छ। सो टोटल गरेर अहिलेसम्म तिन दिनको 1300 भयो है। अब बाँकी कति हुन्छ यसको लागि अझै जम्मा गर्दैछु। नमस्कार सबैजनालाई, आज मेरो कहानीको तेस्रो श्रृङ्खला र आजको कहानीमा चाहिँ त्यस्तो खासै भावुक हुने खाले कुराहरू होइन कि मेरो लभ लाइफको कहानी भन्छु। हरेक मानिसको जीवनमा एक न एक दिन प्रेम बस्छ र हरेक मानिसलाई आफूलाई मनपर्ने एउटा स्पेसल पर्सन हुन्छ सबैको जीवनमा हैन। मेरो लभ लाइफ चाहिँ कस्तो रह्यो त हैन, त्यो चाहिँ हेरौँ। अब स्कुलदेखि नै सुरु गर्ने हो भने अब अहिलेको तपाईँहरूले बच्चा बच्ची हेर्ने हो भने त हैन, सानो नर्सरीदेखि नै गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर जिस्काएर सुरु भइसक्छ नि तिनीहरूको हैन। अब त्यो अनुसारले अब ठुलो भइन्जेलसम्म त कति गर्लफ्रेन्ड बनाउँछन् कति बोयफ्रेन्ड बनाउँछन् त्यो सबै चेन्ज भइसक्छ हैन। र मेरो चाहिँ के रहेको थियो भन्ने कुरा है, मेरो चाहिँ स्कुल लेभलदेखिको सुरु गर्छु म हैन। र स्कुलदेखिको सुरु गर्दाखेरि चाहिँ स्कुलको लेभलमा कुरा गर्ने हो भने नढाँटिकन भन्दाखेरि चाहिँ मेरो स्कुल लेभलमा लभ परेन हैन। अब यहाँ हेर्नुहुने कतिजनाको पऱ्यो होला, तर मेरो स्कुलमा लभ परेन है। अब स्कुल लेभलमा पढ्दाखेरि लभै नपरे पनि अथवा कसैसँग माया नै नबसे पनि केही रमाइलो क्षणहरू चाहिँ छन् छन चाहिँ हैन। अब जस्तो अहिलेका जस्तो त्यस्तो डाइरेक्टली रूपमा हुँदैन नि त हैन गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि क्लासमा चाहिँ अलिकति हुन्छ नि त्यो कोहीसँग केटा कोही केटा कोही कोही केटीसँग बोलिरहेछ भने हैन, त्यस्तो बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो अरू साथीहरू हुन्छ नि त हैन, जुन ग्रुपको भेडा साथीहरू हैन, आफ्नो साथीहरू उनीहरूका साथीहरू, तिनीहरूले के गर्छ भन्दाखेरि नाम जोडिदिन सुरु गर्छ क्या हैन। एकअर्काको ए यसको त योसँग लभ परेछ, योसँग लभ परेछ भनेर यसरी हैन नाम जोडिदिने जुन चलन थियो पहिला हैन। र त्यो हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि जिस्काउँदा जिस्काउँदै त्यो एकअर्कासँग चाहिँ त्यो माया बस्या जस्तै हुने हो हुन चाहिँ। फेरि सबैलाई जिस्काउन रहर लाग्ने, सबैले भन्ने हो यसको र त्यसको भन्ने हो, तर जुन दुईजना हुन्छ त्यो दुईटामा चाहिँ भएको चाहिँ केही पनि हुँदैन। न त्यो केटी केटासँग बोल्छ न केटा केटीसँग बोल्छ, त्यस्तै कन्डिसन सिचुएसन त मेरो पनि आएको हो एकचोटि होइन। अब त्यतिखेर लगभग म क्लास 3मा हुँदाखेरि जुन मेरो नाम जोडिएको थियो मेरो केटीसँग होइन। अब अहिले नाम साम नखोलाम होला, अब धेरै पुरानो कुराहरू खुलाउनु हुँदैन होइन, उनीहरूको आफ्नो जिन्दगी चलिरहेछ। जस्ट मेरो एउटा पात्र जोसँग मेरो नाम जोडिएको थियो भन्ने कुरा है। म 3 क्लास पढ्दाखेरि चाहिँ अब उनी चाहिँ 4 क्लास पढ्थ्यो र 4 क्लास पढ्दाखेरि चाहिँ अब खासै हाम्रो त्यस्तो चिनजान पनि थिएन, चिनजान चाहिँ। र एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि मेरो 3 क्लासमा चाहिँ क्लास खाली भइरहेको थियो र पहिला पहिला त यस्तो त्यो टिनको जस्तै स्कुल थियो अनि क्लासहरू लगातार होइन 1 2 3 4 5 त्यसरी क्लास हुन्थ्यो म पढेको स्कुलमा। अनि मेरो क्लास खाली भएको थियो अनि म चाहिँ अब बाहिर डुल्दै हिँडिरहेको थिएँ यतिकै। अनि ठ्याक्क मेरो क्लासभन्दा यतापट्टि त क्लास 4 हो नि त होइन। अनि क्लास 4मा चाहिँ भित्र चाहिँ क्विज खेलाइरहेको रहेछ। अनि क्विज खेलाउँदाखेरि चाहिँ जुन मेरो नाम जोडेको थियो उनी चाहिँ के थियो भन्दाखेरि ठ्याक्कै त्यो झ्यालैमा बसेको थियो, नजिकै झ्यालसँगै होइन। अनि म यसो डुल्दै जाँदाखेरि ठ्याक्क त्यहाँ पुगेँ। अनि त्यहाँ चाहिँ क्विज खेलाइरहेको रहेछ हाम्रो शिक्षकहरूले होइन। अनि यसो हेरेको क्विजमा जुन क्वेसन सोधिएको थियो त्यो क्वेसन चाहिँ अब मलाई पनि आउँथ्यो होइन, भाग्य के भनौँ होइन आउँथ्यो। अनि त्यसपछि आएर अनि त्यो यसो हेर्दाखेरि मलाई आउने क्वेसन भएर चाहिँ मैले के भइदिएँ भन्दाखेरि उसको पालो आउँदाखेरि चाहिँ अब मैले उसलाई क्वेसन सिकाइदिएँ, भन्नाले त्यो यसको एन्सर सिकाइदिएँ। अनि सिकाइदिएपछि चाहिँ अब नोटिस भयो, अब त क्लासरुमको को कोले के नोटिस भएछ कि उसले एन्सर भनिदियो भन्ने टाइपले होइन। अब मैले एन्सर भनिदिएको थिएँ, अब मैले काम त के थियो, मैले त एन्सर भन्दै हिँडेँ, मलाई त के थियो र होइन, अब त्यति भएर हिँड्यो। अब त्यसपछि आयो नयाँ ट्विस्ट। अब भोलिपल्टदेखि त के हुन थाल्यो, ए ल पारेछ है पारेछ हो, यसरी चाहिँ के हुन्छ भन्दाखेरि लभ कहानी चाहिँ सुरु हुन्छ होइन। तर हामीलाई त केही मतलब थिएन, यता र उता जिस्काइरहेको थियो, उता र यता जिस्काइरहेको थियो होइन। अब आफ्नो धुनमा म आफ्नै धुनमा होइन। त्यसरी चाहिँ एकचोटि होइन त्यो भयो। अनि ऊ बेला फेरि के चलन पनि थियो भन्दाखेरि, म अर्को कहानी, अनि म 3 क्लासमा त पढ्थेँ होइन। 3 क्लासमा पढिसकेपछि मैले सुरुको कहानीमा पनि मैले भनिसकेँ होला, म 3बाट एकैचोटि 5मा गएको होइन। तर यो 3 र 4को बिचमा चाहिँ अब मैले लगभग त्यो सिनारियोबाट चाहिँ, जुन त्यो क्वेसन्सको एन्सर सिकाएको सिनारियोबाट चाहिँ धेरैजनासँग चाहिँ मेरो चिनजान भइसकेको थियो होइन। र त्यहाँको अरू फिमेलहरू जो हुनुहुन्छ अथवा केटीहरूलाई चाहिँ मैले दिदी भनेर बोलाउँथेँ होइन, किनकि मभन्दा त सिनियर हो, अनि सबैले दिदी, प्रायः जसो सबैले मैले दिदी नै भनेर बोलाउँथेँ होइन। अनि अब त्यो दिदीहरूसँग चिनजान भइसक्यो, अब त्यो बोलचाली सुरु भइसकेपछि त दिदी दिदी भनेर बोलचाल सुरु भइसकेपछि त अलिक क्लोज भइन्छ नि त सबैजना होइन, मिलजाल हुन्छ अनि कुराकानी हुन्छ, यताउति हुन्छ नि त। अनि त्यो बेला चाहिँ एउटा के चलन थियो भन्दाखेरि जुन अटो भर्ने चलन क्या होइन, अहिले चाहिँ त्यो विलुप्तै भइसक्यो होइन। पहिला पहिला चाहिँ के थियो भन्दाखेरि अटो भर्ने चलन होइन, तपाईँ प्रत्येक व्यक्तिसँग चाहिँ अटो हुन्थ्यो। अनि उसले चाहिँ के गर्थ्यो भन्दाखेरि जस्तो कोही व्यक्तिलाई आफूले चाहेको व्यक्तिहरूलाई अथवा साथीभाइहरूलाई जोसुकैलाई होस् होइन, मेरो अटो भरिदे अथवा मेरो अटो भरेर ल्या भनेर त्यसरी अटोहरू भरेर ल्याउने चलन थियो पहिला। र त्यसै गरेर मैले पनि आफ्नो अटो बनाएको थिएँ, अनि उनले पनि आफ्नो अटो होइन, उहाँ दिदीहरूले पनि आफ्नो अटो बनाएको थियो। त्यसरी चाहिँ अब अटो एकअर्कासँग साटेर अनि आफ्नो फोटोसहित राखेर अनि त्यसमा आफूलाई मन लागेका कुराहरू होइन त्यो अटोमा लेख्ने चलन थियो पहिला। र मैले जहाँसम्म मलाई अलिकति याद भए अनुसारले, अब त्यो कम्प्लिटली मैले त्यो जमानाको कुरा अलिकति बिर्सिसकेँ, तर मलाई लाग्छ होइन मैले उनको अटो पनि भरेको थिएँ जस्तो लाग्छ मलाई है, झलक्कै यसो याद आउँदाखेरि चाहिँ, तर थाहा भएन उनको। अब त्यो साथी साथीमै बाँड्दा बाँड्दै सबैको अटो भर्दा भर्दै गर्दा उसको पनि अटो भरेको थिएँ होला। र उसको अटो भर्दाखेरि चाहिँ मैले एकदम होइन राति एकदम मिहिनेत गरेर होइन, अब त्यो हुन्छ नि यत्रो यत्रो फुचे उमेरमा आफूले जस्तो सक्छ त्यस्तै हुन्छ नि, एकदम सोचेर एकदम सायरीहरू लेखेर त्यो आफ्नो मनको भावनाहरू पोखेर होइन, एकदम त्यो जिस्काउँदा जिस्काउँदै परेको त्यो त्यस्तै खालको हो क्या त्यो चाहिँ होइन, लभै चाहिँ परेको होइन, तर पनि अब त्यो दिइसकेपछि त मनमा त्यो कुल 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 हुन्छ नि त होइन सबैको, सो त्यस्तो भएको थियो। अनि उसको अटोमा मैले मजाले भरेको थिएँ। अब के के लेखाएको थियो कुरा त त्यो त बिर्सिहालेँ होइन, तर जहाँसम्म लाग्छ मैले विभिन्न कविताहरू लेखेर चाहिँ त्यो अटो चाहिँ पठाएको थिएँ होइन। त्यसरी चाहिँ एउटा क्षण चाहिँ बसेको थियो। त्यसै गरेर मेरो नाम चाहिँ दुई तिनजनासँग जोडेको थियो, नजोडेको त भन्दिनँ होइन। अब कलेजमा स्कुलमा पढ्दाखेरि दुई तिनजनासँग नाम जोडेका हुन्, तर कसैसँग पनि मेरो बोलचाल चाहिँ भएन। बोल्दै नबोलिकन टुङ्गिएको लभ स्टोरी भनौँ त्यसलाई। कुनै केटीसँग पनि मैले बोलेन। म अब भन्यो भने जुन स्कुल लेभलमा हुँदाखेरि चाहिँ म एकदम साई टाइपको, एकदम होइन कोहीसँग पनि नबोल्ने। अब आफ्नो केटा साथीहरू एक दुईजना हुन्थ्यो, त्यो केटाहरूसँग साथीसँग त बोलिहाल्थेँ होइन, त्यो बाहेकका अरू कुनै केटीहरूसँग। र धेरै बोल्ने भनेको चाहिँ म 3बाट 5मा जाँदाखेरि अथवा 3बाट 4मा हुँदाखेरि त्यो दिदी बनाएका दिदीहरू, अनि पछि गएर त सँगै भइहाल्यो। सँगै भए पनि मैले सबैले अब पहिल्यै दिदी भनिसकेको भएर दिदी नै भन्थेँ होइन। सो त्यो दिदीहरूसँग एकदम बोल्थेँ अनि दिदी दिदी भनेर।
अनि बाँकी रहेको त कुनै केटीसँग मेरो बोलचालै भएन। भनेपछि मेरो स्कुलमा लभ लाइफ चाहिँ खास चाहिँ भएन भनौँ, नाम मात्र जोडियो, अटो भर्ने काम गरियो, तर लभ लाइफ चाहिँ अगाडि बढेन। अब त्यसपछि आउँछ अब कलेजको कुरा आउला, प्लस टूको कुरा आउला, होइन, ब्याचलरको कुरा आउला, त्यसमा चाहिँ अब मेरो लभ पर्यो परेन त्यसको चाहिँ अब अर्को श्रृङ्खलामा म जानकारी दिनेछु। आजको लागि यति।